नेपाल सुपर लिग एनएसएलमा झापा एफसीले क्याटेगोरी सी अन्तर्गत एरोन थापा मगरलाई आफ्नो टोलीमा समावेश गरेको थियो। गोल्ड कपमा शानदार प्रदर्शन गरेका एरोन सामाजिक सञ्जालमा निकै चर्चित छन्। पूर्व राष्ट्रिय खेलाडी डोना थापाका भाइ एरोन अहिले राष्ट्रिय टोलीका केही खेलाडी भन्दा पनि बढी चर्चामा छन्। बुटोल निवासी एरोनलाई बुटोल लुम्बिनी एफसीले आफ्नो टिममा लिन्छ भन्ने अपेक्षा धेरैले गरेका थिए, तर अन्ततः झापा एफसीले उनलाई अनुबन्ध गर्यो। पहिलो खेलमै झापा एफसीले बुटोल लुम्बिनी विरुद्ध मैदानमा उत्रदा एरोनलाई सबमा राखिएको थियो, जसको सामाजिक सञ्जालमा आलोचना भयो। दोस्रो खेलमा काठमाडौँ रेजर्स विरुद्ध एरोनले दोस्रो हाफमा मैदान प्रवेश गरे, तर उनका समर्थकहरूले उनलाई सुरुवाती 11मै खेलाउनु पर्ने माग गर्दै पुनः आवाज उठाए। झापा एफसीका प्रशिक्षक प्रवेश कटुवालले हालसम्म एरोनलाई सुरुवातीदेखि मैदानमा उतारेका छैनन्। अधिकांश खेलमा दोस्रो हाफबाट खेल्दै आएका एरोनले आफ्नो अवसरमा राम्रो प्रदर्शन गरेका छन्। एफसी चितवन विरुद्धको खेलमा त उनले एनर्जेटिक खेलाडीको उपाधि समेत हात पारे। खेलमा राम्रो प्रदर्शन गर्दा गर्दै पनि सुरुवाती 11मा किन नखेलेको भनेर प्रशिक्षक कटुवालाई पोस्ट म्याच कन्फरेन्समा प्रश्न सोधिएको थियो। जवाफमा उनले भने, कोही खेलाडीलाई खेलाउने वा नखेलाउने निर्णय मेरो विचार र सिद्धान्तको कुरा हो। साथै उनले एरोनलाई पर्याप्त समय नदिनुको कारण व्यक्तिगत पनि रहेको बताएका थिए।
अब कतिपय कुराहरू चाहिँ अब कतिखेर छिराउने भन्ने मेरो नतिजामा पनि भर पर्छ र कतिपय कुराहरू चाहिँ अब पर्सनल पनि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति ढिलो र छिटो भइरहेको छ। त्यो चाहिँ अब चाहिँ मैले यहाँ भन्न चाहिनँ होइन। अब कतिपय कुराहरू चाहिँ त्यसले गर्दाखेरि पनि अब ढिलो छिटो चाहिँ हुने गरेको छ।
उनको यो अभिव्यक्तिपछि सामाजिक सञ्जालमा प्रशिक्षक कटुवाल र झापा एफसी प्रति चर्को विरोध सुरु भएको छ। एरोनका दाजु डोना थापाले फेसबुकमा स्ट्याटस लेख्दै भने, पूर्व राष्ट्रिय खेलाडी तथा हालको खेलाडी संघका अध्यक्ष विक्रम लामालाई दोषी ठहर गरेका छन्। एरोनका दाजु डोना थापाले फेसबुकमा स्ट्याटस लेख्दै भने, उनले स्पष्ट नाम नलिए पनि यस्तो लेखेका छन्, गल्ती मेरो हो भने सजाय मलाई देऊ, मेरो भाइलाई नदेऊ। लामा मेरो भाइको फुटबल करियर सकाउन लागि परेका छन्। एनएसएलको खेलाडी सूचीमा नाम नराख्ने पनि त्यही लामा हुन्। डोनाले विक्रम लामालाई नेपाली फुटबलको धमिरा भन्दै तीव्र आलोचना गरेका छन्। उनको यो अभिव्यक्तिपछि डोनामाथि पनि चौतर्फी प्रतिक्रिया आइरहेको छ। यही सन्दर्भमा पूर्व राष्ट्रिय खेलाडी जगदीश श्रेष्ठले पनि सामाजिक सञ्जालमा विक्रम लामामाथि आरोप लगाएका छन्। उनले लेखे, डोना भाइ कुन लामा हो त जसले तिम्रो भाइलाई एनएसएलमा खेल्न नदिने, सी क्याटेगोरीमा समेत नहाल्ने? कतै त्यही लामा त होइन जसले मलाई पनि एनएसएलमा खेल्नबाट रोकेको थियो। कृपया फुटबल क्षेत्रको मान्छे भएर यति धेरै अराजकता नफैलाउँ है। श्रेष्ठले थप भने, 20 वर्षको एरोन भाइको के गल्ती छ? हामी सबैले उनको खेल हेरेका छौँ। भाइ अत्यधिक क्षमता भएका खेलाडी हुन्। अब अरू के गर्न बाँकी छ खेल्न पाउन? नेपाल सुपर लिग एनएसएल 2024-25मा झापा एफसीले निराशाजनक प्रदर्शन गर्दै लिग चरणबाटै बाहिरिएको छ। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा भएको पछिल्ला खेलहरूमा झापाले कुनै पनि जित हासिल गर्न नसकेर प्लेअफमा पुग्ने अवसर गुमाएको हो। लिगको अन्तिम खेलमा ललितपुर सिटी एफसीसँग प्रतिस्पर्धा गर्नुअघि झापाले 5 खेलबाट जम्मा 4 अङ्क मात्र जोडेको थियो। यी खेलहरूमा टोलीले बुटोल लुम्बिनी एफसी र पोखरा थन्डर्ससँग गोलरहित र 1-1 को बराबरी खेलेको थियो भने धनगढी एफसीसँग 1-0ले पराजित भएको थियो। काठमाडौँ रेजर्स र ललितपुर सिटी विरुद्धका खेलहरूमा पनि झापाले सन्तोषजनक नतिजा निकाल्न सकेन। शनिबार पोखरा थन्डर्स विरुद्ध 1-1 को बराबरी खेले पनि धनगढी एफसीको हारले झापाको प्लेअफ सम्भावना समाप्त भएको थियो। झापाको आक्रमणमा गोल गर्ने क्षमता कमजोर देखिएको छ, जसमा उनीहरूले लिगमा जम्मा 2 गोल मात्र गरे। रक्षात्मक प्रदर्शनमा केही सुधार देखिए पनि बलिया टोलीहरूसँग प्रतिस्पर्धा गर्न टोलीको रणनीति र खेलाडी संयोजन अपर्याप्त देखिएको छ। ललितपुर सिटी एफसी 11 अङ्कसहित दोस्रो स्थानमा रहँदा झापा अङ्क तालिकाको छैटौं स्थानमा सीमित रह्यो।
प्रशिक्षक र खेलाडीहरूले आगामी सिजनमा सुधारको प्रतिबद्धता व्यक्त गरेका छन्। तर यो सिजनमा नयाँ टोलीको रूपमा सहभागी झापा एफसीले अनुभवको कमी र रणनीतिक कमजोरीका कारण अपेक्षित प्रदर्शन गर्न नसकेको विश्लेषकहरूको भनाइ छ। झापा एफसीले भने एक खेल बाँकी छँदै प्लेअफबाट बाहिरिएको छ। बुटोल लुम्बिनी एफसी र काठमाडौँ रेजर्स पनि प्लेअफमा पुग्ने सम्भावनाबाट बाहिरिएका छन्। नेपाल सुपर लिग एनएसएल 2024-25 को दोस्रो संस्करणमा हालसम्मको अङ्क तालिकामा ललितपुर सिटी एफसीले शीर्ष स्थान कायम राखेको छ। 5 खेलमा 3 जित 2 बराबरी सहित 11 अङ्क जोड्दै ललितपुर सिटी तालिकाको अग्रस्थानमा उक्लिएको छ। ललितपुर सिटी एफसीले 5 खेलमा 9 गोल गर्दै आक्रामक प्रदर्शन देखाएको छ। मात्र 5 गोल खाँदै गोल अन्तर 4 राख्न सफल टोलीले आफ्नो स्थायित्व देखाएको छ। 4 खेल खेलेको धनगढी एफसी 2 जित र 2 बराबरी सहित 8 अङ्क जोड्दै दोस्रो स्थानमा रहेको छ। उसले जम्मा 2 गोल खाँदै उत्कृष्ट रक्षात्मक संयोजन प्रदर्शन गरेको छ। त्यस्तै चितवन एफसी 7 अङ्कसहित तेस्रो स्थानमा छ। चितवनले 4 खेलमा 5 गोल गर्दै प्रतिस्पर्धी धार देखाएको छ। पोखरा थन्डर्सले 5 खेलबाट 5 अङ्क जोड्दै चौथो स्थान ओगटेको छ। यता काठमाडौँ रेजर्सले पनि 5 खेलबाट 5 अङ्क नै जोडेको छ, तर गोल अन्तरका आधारमा पाँचौं स्थानमा सीमित छ। The elephant 4 स्थानमा 4 अङ्कसहित छैटौं स्थानमा छ। बुटोल लुम्बिनी एफसीले 5 खेल खेल्दा समेत जित हासिल गर्न सकेको छैन। 1 बराबरी र 4 हारका साथ केवल 1 अङ्क जोडेको बुटोल हाल अङ्क तालिकाको पुच्छरमा छ। टोलीले जम्मा 1 गोल गर्दै 8 गोल खाएको छ, जसले कमजोर रक्षात्मक र आक्रमण पक्ष दुवै देखाएको छ।